सम्मानीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल संशोधन गर्न बनेको विधेयकमा सैद्धान्तिक छलफलमा कुरा गर्दै गर्दाखेरि यो बालुवाटार भूमाफियाको महाकाण्ड उजागर गर्ने नेपाल सरकारको पूर्व सचिव त्रिताल सरले 3 दिन अगाडि एउटा स्टेटस लेख्नु भएको छ, त्यहाँबाट सुरु गर्न चाहन्छु। तस्कर, भूमाफिया, बिचौलिया, डन आदिका सरदारहरूको हातमा शासन सत्ता रहेपछि जल, जमिन, जङ्गल र जलस्रोत सबैको दोहन हुने नै रहेछ। लाजै पचेपछि के नै हुने रहेछ। यो उहाँको सिद्धान्त यहाँ म प्रस्तुत गर्न चाहन्छु। जुन तरिकाले अध्यादेश आयो, अध्यादेशमा परिमार्जन चाहियो भन्यो, तर त्यही ठ्याक्कै त्यही कुरा विधेयकको रूपमा ल्यायो। अब प्रपञ्च के चलिरहेको छ, यो फुल हाउसबाट फास्ट ट्र्याकबाट पास गर्ने, त्यो भनेको समितिमा गएर गहन रूपमा दफावार छलफल नगर्ने, त्यो भनेको धेरैजना सांसदहरूको आँखा छल्ने, यो चाहिँ नि नगरियोस्, नहोस्। त्यो प्रपञ्च रचिएको धेरै कुरा सुनिएको छ, यो नहोस् भन्ने म कामना गर्न चाहन्छु। त्यसपछि दोस्रो, हामीले भूमि सम्बन्धी व्यवस्था गर्दै गर्दाखेरि एउटा आम नागरिकले काठमाडौँको अथवा सहरी क्षेत्र जुनसुकै क्षेत्रको पनि, यो धेरैजना विज्ञले भनिसकेको हो, तथ्य प्रमाणसहित भनिसकेको हो, यो अत्याधिक मात्रामा मौद्रिकीकरण, जग्गाको अत्याधिक मात्रामा मौद्रीकरण भएको कुनै आम नागरिकले म कुनै दिन मेरो घडेरी हुन्छ सहरी क्षेत्रमा भनेर कल्पना पनि गर्न नसक्ने अवस्थामा आएको छ। त्यो अवस्थामा आउँदै गर्दाखेरि कोही मान्छे जिन्दगीभर काम गर्ने तर केही अफोर्ड गर्न नसक्ने, अथवा कसैको यो भिर पाखामा एक टुक्रा जमिन छ, अस्ति हिमताल फुटेर पनि कतिवटा गयो। यो हाम्रो क्लाइमेट चेन्जको सगरमाथा संवाद चल्दै गर्दाखेरि हामी सबैलाई त थाहा छ त, हामी यो क्लाइमेट चेन्जको यो पर्यावरण सम्बन्धी यो जुन कारणले गर्दाखेरि हामी जोखिममा छौँ भन्छ, त्यो पनि हो भन्दै गर्ने र त्यो व्यक्तिलाई चाहिँ नि तिम्रो यो त्यो पहाडको भिरमा एक टुक्रा जग्गा छ र उसको जग्गा छैन भनेर त्यसरी हामीले काम गर्दै गर्दाखेरि कोही मान्छे कसरी प्रोत्साहित हुन्छ, म मेहनत गर्छु र त्यो मेहनत गरेर म एउटा घडेरी जगेर्ना गर्छु भनेर, त्यो कन्सेप्टबाट यो विधेयक आएको छैन। अनुहार देखाउँदाखेरि जहिले पनि सीमाङ्कृत वर्गको अनुहार देखाइन्छ, यो त हामीले सदनमा पनि देखेको छ। हार्ने ठाउँमा जनजाति दलित समुदाय पठाइन्छ, जुन ठाउँमा जितिन्छ अर्को समुदाय पठाइन्छ। भनेपछि देखाउँदाखेरि अनुहार देखाउँदाखेरि दलित भूमिहीनहरूको अनुहार देखाएर तर पछाडिपट्टि एकदमै फाइदा लिने चाहिँ जहिले पनि यो एक्सट्रिम कमर्सियलाइजेसन अफ ल्यान्डबाट जसले बेनिफिट लिन्छ अल्टिमेटली उहाँहरूकै हातमा गएको देखिन्छ। शङ्का गर्ने प्रशस्त ठाउँ छ। अघि सांसद मनिषजीले धेरै उदाहरण दिइसके, म मेरो उदाहरण दिन्छु। टियुको जग्गामा सांसदज्यूहरूको ठुला बडा नेताहरूको राज चलिरहेको छ विश्वविद्यालयको जग्गामा। त्यो प्रतिवेदन लुकाइन्छ किनभने त्यसमा भूमाफियाहरूले टियुको जग्गामा आफ्नो मनोमानी गरिरहेको छ, हैन। त्यसकारण यो शङ्का गर्ने धेरै प्रशस्त ठाउँ छ। त्यसकारण यो विधेयक जुन तरिकाले आछ, म फेरि त्रिताल सरको स्टेटस पुनर्स्मरण गराउन चाहन्छु। त्यसपछि हामीले यो विधेयकमा छलफल गर्दै गर्दाखेरि एकदम सोच्नुपर्ने कुरा, मनन गर्नुपर्ने कुरा, कोही मान्छे कसरी भूमिहीन हुन्छ। एउटा हिस्टोरिकल एक्जाम्पल हामीसँग छ, हैन। हाम्रो देशमा यो एक्सट्रिम मार्जिनलाइजेसनका कारण सर्टेन समुदायलाई कहिले पनि जग्गा दिँदै दिएन। त्यो समुदायलाई हामीले अहिलेसम्म के गरेका छौँ, अहिलेसम्मको व्यवस्थाले कति टेक केयर गरेका छौँ, के कारणले उहाँहरूको टेक केयर गर्न सकिएको छैन र अहिलेसम्मको यो कतिवटा हामीलाई आउँछ, यो मान्यज्यू उठाइदिनु पर्यो भनेर। यो नेपाल सरकारले राष्ट्र निकुञ्ज बनाउनको लागि जग्गा सट्टापट्टा गर्दा एकै परिवारका कतिजनाले कतिपटक जग्गा पाए र सरकारको पाउमा र नजरमा नपरेकाहरू अझ पनि त्यो अदालतको हेर मसँग यो छ, मलाई यो जग्गा दिलाइदिन तपाईँले सहयोग गर्नु पर्यो भनेर अहिलेसम्म हिँडिरहेका छन्। त्यो कार्यान्वयन गर्न त केही गाह्रो छैन, तर जुन तरिकाले यो ल्याइएको छ, सुकुम्बासी कुनै समुदायको जीवनभरको पहिचान हुनु हुँदैन, हुनु पर्दैन। एकतर्फ दलहरूले नै सुकुम्बासी बन्न प्रोत्साहन गरेका छन् र अर्कोतर्फ बाध्य पनि बनाएका छन्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
वीरगञ्जदेखि काठमाडौँको यात्रामा यतिजना समुदाय भेटे, उहाँले यो फलानु मान्यज्यूलाई गएर भनिदिनु, उहाँले हामीलाई यस्तो भनेका थिए, हामीलाई लाल पूर्जा दिलाइदिन्छु भनेका थिए भनेर कति भने मलाई।
अहिलेसम्म हामीले कुन कानुनले चाहिँ नि छेक्या रहेछ, अहिलेसम्म हाम्रो अभिलेख पनि छैन। बजेटमा पनि मैले संशोधन राखेको थिएँ, यो कानुनको खोस्टामा लेख्दैमा केही हुँदैन, हाम्रो डिजिटल अभिलेख छैन। त्यो डिजिटल अभिलेख बनाउनलाई त नयाँ कानुन चाहिँदैन, डिजिटल अभिलेख पहिला बनाउनु पर्यो, तर त्यसको लागि बजेट नै छुट्याइँदैन। भनेपछि यो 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 अध्यादेशको राउटबाट फेल भएको विधेयकले कसलाई चाहिँ फाइदा पुर्याउँछ? जब फाउन्डेसनमा काम गरेन, गजुरमा मात्र काम गरिन्छ, शङ्का गर्ने प्रशस्त आधार हुन्छ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा छलफल चलिरहेको छ, सैद्धान्तिक पाटोमा छलफल चलिरहेको छ। सरकारले अध्यादेश मार्फत नै यो विधेयक ल्याउन खोजेको थियो, तर केही दलहरूको विरोध र दलभित्रै सरकारभित्रैको आफ्नो मतभेदका कारण अध्यादेशबाट ल्याउन सक्नु भएन र ल्याएको भए पनि यसका कन्सिक्वेन्सेस के के हुने थियो भन्ने कुरा सरकारलाई राम्रोसँग थाहा थियो। यद्यपि यो फुल हाउसमा सदनमा प्रस्तुत गरिएको छ र सरकार फेरि यो फुल हाउसबाटै समितिमा छलफल नगरिकन पास गराउने प्रयास गरिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकज्यू सहित प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूहरूले यसमा खरो र दह्रो अवरोध सिर्जना गरेपछि र यसलाई समितिबाट वृहत छलफल गरेर यसलाई पास गरिनुपर्छ भनेपछि अहिले यो समितिमा जानको लागि प्रक्रियामा अगाडि बढ्दैछ भन्ने मैले विश्वास लिएको छु। नेपालको संविधान र संविधानका विभिन्न धाराहरूले मौलिक हक सुनिश्चितता गर्दै नेपाली नागरिकलाई भूमिहीन बन्न दिँदैन भनेको छ र घाँस बाँस कपाससँगै बाँसको व्यवस्थाको पनि सुनिश्चितता गरेको छ मौलिक हकले। तर व्यवहारमा हामीले कति उतारेका छौँ त र व्यवहारमा उतार्ने पाटोमा राज्यले कति भूमिका निर्वाह गरेको छ त भन्ने पाटो निकै महत्त्वपूर्ण पाटो हो। आज म भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्छ, म यहाँलाई सोध्न चाहन्छु, सुशासनको पाटोमा हामीले कति सुधार गर्यौँ र साँच्चै नेपालमा अहिले उपलब्ध भएको, हामीसँग उपलब्ध भएको तथ्याङ्क यो करिब 15 लाखभन्दा बेसी भूमिहीन छन् र 3000 जतिलाई, 3000 भन्दा अलिक बेसीलाई हामीले भूमि बाँडियो, लाल पूर्जा बाँडियो भनेर भन्दै गर्दा यो तथ्याङ्कमाथि कति क्रेडिबिलिटी छ, विश्वसनीयता कति छ र कुन प्रक्रियाबाट हामीले यी तथ्याङ्कहरू निकाल्यौँ र हामीले निकालेको तथ्याङ्कमा साँच्चै यी 15 लाखभन्दा बेसी मान्छे भूमिहीन हुन् भने यसको सुनिश्चितता कसरी गर्न सकिन्छ त? यसको जवाब खोज्नको लागि म केही कुरा अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सम्मिलित भएको थियो र छोटो समयमा करिब 4 महिना सरकारमा रहँदै गर्दाखेरि हामीले एउटा विषयलाई बेसी जोड दिएका थियौँ, त्यो हो गुड गभर्नेन्स। जब गुड गभर्नेन्सको पाटोमा हामीले सुशासनको पाटोमा पद्धति सुधार गर्न सक्दैनौँ, हामीले जतिसुकै भाषण गरे पनि सुधारको प्रक्रियामा काम गर्न सक्दैनौँ। म माननीय मन्त्रीज्यूलाई सम्भव हुन्छ भने भूमि व्यवस्थालाई एनआइडीसँग, राष्ट्रिय परिचय पत्रसँग इन्टिग्रेट गर्ने पाटोमा अहिले कदम किन नचाल्ने? जुन प्रक्रिया राष्ट्रिय परिचय पत्रलाई डिजिटल प्रणाली मार्फत बायोमेट्रिक विवरणहरू उपलब्ध गराएर उसका विवरणहरूलाई राष्ट्रिय परिचय पत्रसँग जोडेर भूमि व्यवस्थासँग इन्टिग्रेट गरियो भने त्यो नागरिक, नेपालको नागरिकले जुनसुकै देशको जुनसुकै कुनामा पनि भूमि दर्ता उसको नाममा दर्ता श्रेष्ठता कायम गर्दै गर्दा ऊ सुकुम्बासी हो कि सोबासी हो कि भूमिहीन हो कि विस्थापित भएको हो कि भने त राज्यले सहजै रूपमा चिन्न सक्छ त। राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्येक नेपालीको मौलिक हक सुनिश्चित गर्नको लागि सदैव तयार छ, सदैव तत्पर छ र सुशासनसहित प्रत्येक नेपाली नागरिकले घाँस बाँस कपासको सुनिश्चितता गर्नुपर्छ, त्यो राज्यको तर्फबाट गराउनुपर्छ भन्ने पाटोमा निश्चिन्त छ। तर सम्माननीय प्रधानमन्त्रीज्यू भ्रष्टाचार गर्दिनँ, सुशासन कायम गर्छु भन्नुहुन्छ, तर नाकैमुनि भइराख्ने भ्रष्टाचारलाई नजरअन्दाज गरिदिनुहुन्छ। राज्यकै निकायबाट विस्थापित बनाइएका र सुकुम्बासी बनाइएका नागरिकलाई बासको व्यवस्था गर्न सक्दैन। मेरै निर्वाचन क्षेत्र विशेष गरी बाइपास क्षेत्रमा 2072 सालमा सडक विस्तारको प्रक्रियामा त्यहाँ केही सोबासी नागरिकहरूलाई, करिब 5 घर सोबासी नागरिकहरूलाई विस्थापित गराउँदै गर्दाखेरि आज उनीहरू सुकुम्बासी बनेका छन् र राज्यको प्रत्येक निकायमा ढोका ढकढकाइरहेका छन्, तर राज्यले उसलाई चिन्दैन। अनि सरकार भन्दैछ आज हामी भूमिहीनहरूलाई भूमि बाँड्छौँ। कति भूमि छ नेपालमा, कति भूमि छ र कति नेपाली जनतालाई भूमि बाँड्छौँ हामी? राज्यले त अब सुशासन मार्फत, पद्धति मार्फत प्रत्येक नागरिकलाई बासको व्यवस्था गर्नको लागि के गर्नुपर्छ र राज्यबाट एकचोटि
मान्य सदस्य, समय सकिएको छ।
दिइने त्यो भूमि साँच्चै उसले प्राप्त गरिसकेपछि त्यसको सदुपयोग हुन्छ कि हुँदैन भन्ने पाटोबाट र साँच्चै सुकुम्बासीहरूलाई हामीले भूमि उपलब्ध गराउँदै गर्दाखेरि उसको डेटामा, राष्ट्रिय डेटामा त्यो सही हो कि होइन भन्ने पाटोबाट हामीले हेरिनुपर्छ। यति भन्दै बाँकी यो विधेयकलाई समृद्ध बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समितिमा हामी संशोधन राख्नेछौँ र त्यो प्रक्रियाबाट भाग लिएर यो विधेयकलाई समृद्ध बनाउँदै प्रत्येक नेपाली, प्रत्येक भूमिहीन नेपाली, भूमिहीन स्ववासी र विस्थापित भएर बनेका सुकुम्बासी प्रत्येक नेपालीलाई बास र घाँसको, बास र भूमिको व्यवस्था गर्नको लागि राज्यको तर्फबाट सुनिश्चितता गर्नको लागि हाम्रो उपस्थिति रहनेछ भन्ने कुरा राख्दै म मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
यो भूमि सम्बन्धी केही नेपाल ऐन आएछ। अब यसको अहिले केही मान्यजीहरूले भनेको कि सबै हरियो हरियो छ, एकदम राम्रो छ, त्यही भनौँ कि यसको यथार्थ पनि भनौँ। यथार्थ के हो भने म 42 सालदेखि, 42 सालको म एसएलसी हो, 42 सालमा पहिलोचोटि काठमाडौँ आएको र त्यो बेलादेखि हाइवे देखेको, पूर्व पश्चिम राजमार्ग देखेको। त्यहाँ पहिला कति बस्ती थियो, कति जङ्गल थियो, अहिले कति छ। प्रधानमन्त्रीजीको आफ्नै स्टेटमेन्ट काफी छ कि बाघहरूलाई राख्नु हुँदैन, बाघहरूलाई मार्नुपर्छ, निकुञ्ज राख्नु हुँदैन कि निकुञ्ज रहे पो त बाघ रहन्छ। र यो एउटा ठुलो 84को निर्वाचनको लागि ठुलो छ, किनकि काङ्ग्रेसलाई त सत्ता भए पुग्छ, राजा भए पनि पुग्छ, एमाले भए पनि पुग्छ, भोलि कोही, तर सरकार चाहिएको हुन्छ काङ्ग्रेसलाई। काङ्ग्रेस त सही र गलत छुट्याउने स्थितिमा आजको काङ्ग्रेस छैन। जस्तै हिजोको दिनमा बहुदल सही थियो कि राजा सही थियो छुट्याउन सकेन, संसद विघटन गरेर बहुदल मासेको। अब गणतन्त्र मास्ने बेला आइरहेछ। म किन भन्न खोजेको भने जनतामा निराशा छ। भर्खर एउटा युवा मान्य सबभन्दा पहिले एक दुईजना बिचमा बोल्नुभएको थियो, एमालेको विद्यार्थी सङ्गठनबाट नेता बनेको, उहाँले भन्नुभयो कि एकदम देश राम्रो भइरहेछ, राम्रो गर्नको लागि सबैले विरोध गरिरहेछ। राम्रो भइरहेछ भने त्यो मलेसियामा गएर, कतारमा गएर, सौदीमा गएर सोधौँ नेपाली मजदुरहरूसँग कि कति राम्रो भएछ। तपाईँले हाकाहाकी 74वटा जिल्लामा बाँड्दाखेरि 37 जना काङ्ग्रेस, 37 जना एमाले त्यो सुकुम्बासी आयोगको अध्यक्ष बनाउनु भयो। ए त्यसले राम्रो गर्छ? ए दलको कार्यकर्ता पाउनु बित्तिकै देश राम राम, र दलको कार्यकर्ता पाउनु देश खतम। दलीय भागबण्डाबाट देशलाई मुक्ति गर्नुहोस्। तपाईँले मात्र टुडी खेल जोगेको छ, त्यो मात्र दिनको लागि यो ऐन लाउनु भएको छ। मलाई थाहा छ कि हेर्दा हेर्दा म काठमाडौँमा 50 सालदेखि छु, म पढाउँथेँ, पछि म यस पेसामा थिएँ। त्यो थापाथलमा एउटा पनि सुकुम्बासी थिएन एमाले, किनकि नेपालको कम्युनिस्टले एउटा मात्र जानेको छ, उत्पादन जानेको छैन। उत्पादन विरोधी हो, वितरणमुखी हो। जे छ राज्यको सम्पत्ति वितरण गरौँ, भोट ल्याऊ, जनता ठाउँ शासन गरौँ, भ्रष्टाचार गरौँ, त्यसको नियत त्यहाँ छ। रातारात मैले देखेको सर्लाहीमा सबभन्दा पीडित त्यसको सर्लाहीमा, सर्लाहीको कुरा बताउँछु। संजोगले 3 नम्बर क्षेत्रको मान्यजी मेरै अगाडि हुनुहुन्छ, उहाँकै क्षेत्रमा पर्छ, मेरो क्षेत्रमा पर्दैन। तर उहाँकै क्षेत्रको जङ्गल सागरनाथको जग्गाको संरक्षण मैले 70 सालमा गरिदिएको थिएँ। त्यो बेला विप्लवको नाउँमा फलानुको नाउँमा कम्युनिस्टहरू के हुन्छ, एउटा विज्ञप्ति निकाल्छ, यसलाई फिजिकल कारबाही गर्छु, यसलाई भौतिक कारबाही गर्छु, लुट्ने। रामेछापको मान्छे, दोलखाको मान्छे, अरू मान्छेले बसाइसराई गरेर त्यसलाई सुकुम्बासी बताइदिने। सबै जङ्गल हजारौँ दसौँ हजार बिघा सागरनाथ जग्गाको जमिन कब्जा गरिएको छ। त्यसमा मैले लागेर तत्कालीन गृहमन्त्रीसँग सहयोग लिएर, सहयोग गृहमन्त्री मान्नै मान्यो भने वामदेव गौतमजी, पछि त सरकार चेन्ज भयो, केही दिनको लागि अर्कोमा जब सरकार चेन्ज भयो, मैले त्यहाँको एसपीलाई धन्यवाद दिन्छु, उत्तम सुवेदी थियो, पछि डिआइजीबाट कि एआइजीबाट रिटायर भयो। त्यसले अडेर आफू हेलमेट बोकेर त्यो जम्मै जम्मै काठमाडौँको मान्छे ट्र्याक्टर लिएर 5-5 बिघा जग्गा, त्यो कागजमा जग्गा बिक्री हुन्थ्यो, 5 लाखको बिघा बिक्री हुन्थ्यो, न पूर्जा छ न केही छ। त्यो मेरो आँखाको अगाडि देखिन्छ। भएको जङ्गल नाश गर्नुहुन्छ र भन्नुहुन्छ के हुन्छ, तपाईँ कौरीको भाउमा 6 वर्ष बाँकी हुँदा हुँदा नेपाल ट्रस्टको जग्गा त्यो गोकर्णेश्वर दिने र भन्नुहुन्छ कि म उपदेश दिने, हामी सुन्ने मान्ने हो, हामी के औँठा छाप हो? कति भाउमा दिनुभएछ, त्यसलाई टेन्डर किन गर्नु भने 6 वर्षमा हुँदा हुँदा कुन कानुनले तपाईँले रिन्युअल गर्न दियो? गिरिबन्धु टीदेखि ललिता निवासदेखि लिएर गौ राइस मिलको जग्गादेखि लिएर जनकपुर गुठीको जग्गादेखि, किनकि भूमि सुधार मन्त्रीको अन्त गुठी पर्छ, उहाँ गुठी मास्न खोज्नु भएको छ। किनकि गुठीको जग्गा जम्मै मासिएछ, जम्मै नेताको संलग्नतामा माचिएछ, कुनै जनताको संलग्नतामा माचिएको छैन। भर्खर एउटा दलितको के गीत गाउँदै हुनुहुन्थ्यो। म सोध्न चाहन्छु, मधेसको कतिजना दलितले पाएछ भूमि आजसम्म भूमि? म मन्त्रीजीलाई दावा दिन्छु, यसको श्वेतपत्र जारी गरौँ कि मधेसको मुस्लिम, मधेसको दलित जो गरिब छन्, भूमिहीन छन्, त्यसले आजसम्म पाएछ? नेपालको इतिहासदेखि आजसम्म मधेसका दलित अब पाएको छैन। त्यो दलितको नाउँमा विश्वकर्मा परिवार भाग लिएर जुन भाग शान्ति गर्नुहुन्छ, त्यसले मधेसको दलितको कल्याण हुँदैन। र मधेसका केही मान्यजहरू सत्ताको आड़मा जुन गीत गाइराख्नु भएको थियो, त्यसले तपाईँले केही पाउनुहुन्न। मन्त्री बन्नको लोभमा धेरै धेरै प्रशंसा गर्नुहोस्, सत्य छ सत्य बोल्नुहोस्, सत्य यही छ। यो 84को चुनावमा जुन बदनाम राजनीति छ, त्यसलाई टेकाउनलाई जनतालाई गिरिबन्धु होस् चाहे अरूलाई, केही बिचौलियालाई, केही जग्गा दलाललाई व्यवस्थित गर्नको लागि हो, किन कानुनी अडचन थियो। केही वन निकुञ्ज जुन छ त्यसलाई बाँडेर आफ्नो कार्यकर्ता बसाउने, रातारात बसाइन्छ, पहिला बाँसको छाप्रो बनाइन्छ। म सोध्नु न, मेरो पछाडि माननीय हरि उप्रेतीजीलाई टाइम दिनुहोस्, उहाँ भन्नुहुन्छ उहाँको क्षेत्रमा।
मान्य सदस्य, समय सकियो।
एक मिनट थपिदिनुहोस्, यो जरुरी कुरा, किनकि कम्युनिस्टलाई घाम लगाउनै पर्छ। कम्युनिस्ट के हुन्छ, हिपोक्रेट हुन्छ। मैले हिजो फिरोप्लास्टिकको कुरामा भनिदिएको थिएँ कि वामपन्थीहरू खुन चुस्ने जुका हुन्छ, को आँखी घरवाली आँसु बनाएर देश चुस्ने क्रोकोडाइल हुन्छ, कि आँखा क्रोकोडाइल टियर। त्यस कारणले मैले भन्न चाहन्छु, जहिले जहिले भूमि आयोग किन आउँछ, कम्युनिस्टको पालामा आउँछ। के भन्छ, म तिमीलाई जग्गा दिन्छु। आज हाइवेमा कम्युनिस्ट किन फल्यो? हाइवेमा जङ्गल काटेर सबै कम्युनिस्टले बचाएको छ, हामी तिमीलाई जग्गा दियो, भोट हामीलाई दियो। काङ्ग्रेस त के हुन्छ, यस्तो पार्टी छ कि उसलाई त मतलब छैन, केही थान घुस खाइहाल्ने, केही आफ्नो मान्छेलाई जागिर खुवाइहाल्ने, उसलाई न डेमोक्रेसीको चिन्ता छ। हिजो काङ्ग्रेसबाट डेमोक्रेसीको रक्षा भएन, बहुदलको रक्षा भएन, गणतन्त्रको रक्षा पनि काङ्ग्रेसबाट हुँदैन। र त्यस कारणले मैले एउटै कुरा भन्छु, यो विधेयक फिर्ता होस्, यसलाई परिमार्जन गरेर लाए भने मात्र मेरो समर्थन हुन्छ।
मान्य सदस्य, समय सकियो।
मेरो यसमा अहिले पनि समर्थन छैन, भोटिङको दिनमा पनि मेरो भिन्न मत हुन्छ। धन्यवाद।
सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दा यसबारे केही तथ्याङ्कहरू सुरुमा भन्न चाहन्छु। जस्तै नेपालमा तथ्याङ्कले देखाए अनुसार लगभग 21 लाख परिवारहरू यसमा भूमिहीन छन्, मान्छेहरू भनेर नागरिक भनौँ। त्यसरी 1,58,000 मुद्दाहरू चाहिँ यससँग सम्बन्धित दर्ता भएको छ। यसको केही सकारात्मक पक्ष छ। सकारात्मक पक्षमा सामाजिक न्यायको प्रवर्धनको चर्चा गरेको छ। संविधानको धारा 40, 42 अनुसार जुन कुरा सम्बन्धित छ, कानुनी वैधताको कुरा गरेको छ। यसमा धारा 25 सम्पत्तिको हक, धारा 37 आवासको हक र धारा 40 दलितहरूको हकको बारेमा चर्चा गरिएको छ। सहरीकरणको व्यवस्थापनको उद्देश्य राखिएको छ। भूमिहीनहरूको स्पष्ट परिभाषाको पनि चर्चा गरिएको छ। यो र सार्वजनिक जग्गाको उपयोगको बारेमा सकारात्मक पक्षहरू हामी हेर्न सक्छौँ। तर यसको केही नकारात्मक र चुनौतीपूर्ण पक्षहरू पनि रहेको छ। जस्तै भारतमा यस्तै फरेस्ट एक्ट 2006 ले आदिवासीहरू र वन क्षेत्रमा बसोबास गर्ने जनताका लागि भूमिको अधिकार सुनिश्चित गरेको छ। भारतमा भूमि सुधार कार्य राजनीतिक हस्तक्षेप भयो, राजनीतिक रूपमा त्यो इमान्दारिता रहेन र अहिले आएर ठुलो चुनौती भएको छ। त्यसमा सजग रहनलाई म यो प्रस्ताव लिएर आउने सम्बन्धित साझेदारहरूलाई सूचित गराउन चाहन्छु। ब्राजिलमा पनि ल्यान्डलेस वर्कर्स मुभमेन्ट भनेर मार्फत भूमिहीनहरूलाई कृषि प्रयोगको लागि जमिन दिइएको छ, तर त्यसमा पनि अहिले आएर समस्या भइराखेको छ। साउथ अफ्रिकामा यहाँ ल्यान्ड रिफर्म प्रोग्राम भनेर लिएर आइयो, ऐतिहासिक अन्याय सच्याउने प्रयास गरिएको छ, तर परिणाम अल्मलिएको छ। त्यसैले यो राष्ट्रहरू कुन जोखिममा पुगे, कसरी पुगे भनेर पनि अध्ययन गरेर त्यो जोखिममा तपाईँहरू हामीहरू नपरौँ भनेर त्यो सजगताको लागि पनि। अब यसमा सबैले शङ्का आशंका गर्दै गर्दा हामीलाई आशंका नगर्नुहोस्, शङ्का नगर्नुहोस् भनेर भन्नुहुन्छ, तर आशंकाको धरातल त तपाईँहरूले आफै बनाइदिनु भएको छ नि, होइन? आशंकाको धरातलहरू गिरिबन्धुलाई सम्झिँदै गर्दा बनेको छ। आशंकाको धरातल गोकर्ण रिजोर्टको सस्तोमा त्यो रिन्यू गरिदिनु भयो, 7 वर्ष बाँकी नै थियो, त्यो बेला बनाउनु भएको छ। आशंकाको धरातल जमलमा भएको राष्ट्रिय पुस्तकालयको जग्गामा सपिङ मलको प्रस्ताव लिएर आउनुभयो, 2/3 त्यो बेला बनाइदिनु भएको छ। यो सबै त तपाईँहरूले नै धरातल बनाइदिनु भएको छ नि। अनि नेपाल ट्रस्टको जग्गा त बाँकी नै छ। यो आशंकाको धरातलहरू तपाईँहरूले नै बनाउनु भएकोले गर्दा तपाईँहरूमा आशंका गर्ने आधार पर्याप्त छ। र यो म अर्को आशंकाको धरातल जोड्न चाहन्छु। जनकपुर क्षेत्रमा 25 गुठीको 10,000 बिघा गुठी जग्गा अतिक्रमण गराउनु भएको छ राजनीतिक संरक्षणको नाममा। अतिक्रमित 96 बिघा 18 कट्ठा जग्गा 550 घर बन्न दिइएको छ। यो पनि आशंकाको धरातल हो। जानकी मन्दिरको 598 बिघा 10 धुर र लक्ष्मण मन्दिरको 409 बिघा जग्गा अतिक्रमणमा परेको छ, कुनै सुनवाई हुँदैन त्यहाँ।
र त्यसरी नै राम मन्दिरको जग्गा अतिक्रमण गरेर 103वटा घर बन्न दिएको छ। यो आशंकाको धरातल पर्याप्त छैन यसमा। र यो सबैसँग सम्बन्धित हाल नेपालका अदालतहरूमा 1,58,000 भन्दा बढी भूमि सम्बन्धी मुद्दाहरू विचाराधीन छन्। त्यसलाई फास्ट ट्र्याकमा लगेर यो लिगल इस्युमा ल्यान्ड रिफर्मसँग सम्बन्धित सेपरेट गर्न सकिन्छ नि त, त्यता त कुनै ध्यान छैन। र यो अध्यादेशले पनि यो कतै पनि अहिलेसम्म बदमासी गरेको धरातलहरूलाई छोएको छैन। त्यसैले गर्दा म तपाईँहरूलाई यसमा international practice South Africa, Brazil र इन्डियाको पनि भने कहाँ चुनौतीपूर्ण रह्यो र अहिले सच्याइनु पर्ने यो गिरिबन्धु, जानकी मन्दिर, राम मन्दिर, जमल, नेपाल ट्रस्ट, गोकर्ण, यो सबैको बारेमा त कतै बोल्नुहुन्न।
मान्य सदस्य, समय सकियो।
त्यसैले गर्दा शङ्काको पर्याप्त आधारहरू तपाईँहरूले नै बनाइदिनु भएको छ। त्यो सबैलाई समेटेर लिएर आउनुहोस् र यो रिफर्म चाहिएको छ, त्यसमा हाम्रो सहमति, सैद्धान्तिक सहमति छ, तर जुन शङ्काको आधारहरू बनाइदिनु भएको छ पर्याप्त रूपमा, त्यसमा बहस गरौँ न, होइन? त्यसमा छ जवाफ तपाईँहरूसँग कि हामीले गरेको छैनौँ भनेर, त्यसलाई पनि स्पष्ट जवाफ, प्रतिबद्धता र राजनीतिक इमान्दारिताको साथ आउनुहोस्, हामी सहयोग गर्नेछौँ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।